यो आरजी र जेल जुन छ, तपाई हामीले यसलाई मास्टर प्रोडक्ट भन्छौँ। हरेकको लागि निकै प्रभावकारी र निकै जरुरी पनि छ यो मास्टर प्रोडक्ट है। आरजी तपाईको चाहिँ 90 दिनको रातो च्याउको धुलोबाट बनाइन्छ है। अघि जुन मैले हजुरहरूलाई 6वटा च्याउहरूको नामहरू भने त्यसमध्येकै रातो च्याउको धुलोबाट बनाइन्छ है। यहाँनिर देखिराख्नु भएको छ यो हाम्रो मेडल हो है। यो चाहिँ रातो च्याउ है, यसलाई यसरी राम्रोसँग हेर्न सक्नुहुन्छ। यो रातो च्याउ यहाँनिर तपाईको चाहिँ जुन छ यही रातो च्याउ हो, यसैबाट बन्ने हो आरजी र जेल है। र यो जति पनि बाहिरी कभरहरू छ, यो बाहिरी कभरलाई छोडेर भित्रीहरूलाई तपाईको चाहिँ आरजी बन्छ भने जेल यसको तपाईको फेदको भागको 18 दिनको रातो च्याउको धुलोबाट बनाइन्छ है। अब यहाँनिर हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि यो आरजी र जेल तपाई हाम्रो शरीरमा तपाई हामीले अहिले जुन यो कोरोना भाइरसको कारणले, कोभिड-19 को कारणले तपाई हाम्रो मानव शरीरको प्रतिरोधात्मक शक्ति यानि कि ह्युमन तपाईको चाहिँ जुन क्यापेसिटी भन्छौँ है, प्रतिरोधात्मक शक्ति, यसलाई सहज तरिकाले बुझिरहेका छौँ। जब कमजोर हुन्छ मान्छेहरूको मृत्यु हुन्छ। यो कुनै औषधि होइन, यो कुनै दबाई होइन है, र यो कुनै औषधि पनि होइन, यो कुनै दबाई पनि होइन। यसले तपाई हामीलाई गर्ने के त भन्नुहुन्छ भने शरीरको प्रतिरोधात्मक शक्तिलाई पूर्णतः बढाइदिने काम गर्छ, जस कारणले तपाई हाम्रो शरीरमा रोग लाग्न पाउँदैन। र तपाई हामीले यो नसोचौँ कि यो औषधि हो कि तपाईको चाहिँ औषधि भए तपाईको चाहिँ हामीले हरेक समस्याका लागि यो आरजीएल नै किन खानुपर्ने त भन्ने कुरा पनि आउन सक्छ। त्यसो भएको कारणले यो औषधि होइन है, यो मानव शरीरको प्रतिरोधात्मक शक्तिलाई बढाइदिन्छ, जस कारणले तपाई हामीलाई रोग लाग्न पाउँदैन र तपाई हामी स्वस्थ हुन्छ। र अब यहाँनिर तपाईको चाहिँ अब हामीले यसरी बुझौँ, यसको म्याक्सिमम डोज पनि होला भन्ने कुरा हुन्छ। हाम्रो अवस्था हेरेर, तपाई हाम्रो शरीरको क्षमता हेरेर त्यो हिसाबले हामीले यसलाई प्रयोग गर्न सक्छौँ। जिउँदो भगवान दातो लिम स्याउजिनले एउटा डोज तपाईको चाहिँ तपाई हामीलाई निर्माण गर्नुभएको छ। अवस्था अनुसार हामीले 5 जोडी है, त्यस पछाडि तपाईको चाहिँ मेगा डोजमा छ, हामीले चाहिँ नर्मलमा तपाईको चाहिँ 5, अझै तपाईको चाहिँ अवस्था अलि जटिल छ भनेपछि तपाईको चाहिँ 15 जोडी, र तपाईको चाहिँ एकदमै अन्तिम अवस्था तपाईको चाहिँ मान्नुहोस्, अन्तिम भन्नाले तपाईको चाहिँ भोलि नै कसैको डेथ हुनेवाला छ, आज डिएक्सनको प्रोडक्ट खाएर उहाँलाई चाहिँ उहाँको प्रतिरोधात्मक शक्ति चाहिँ राम्रो हुन सक्दैन है। यो कुरा हजुरहरूले प्रष्ट बुझ्नुहोला है। र अन्तिम अवस्था भन्नुको मतलब तपाईको चाहिँ धेरै समस्या भएर हाम्रो शरीर कमजोर भएको छ र तपाईको चाहिँ औषधि र बाहिरी वस्तुहरू खाँदा पनि तपाईको चाहिँ उहाँलाई काम गरिरहेको छैन र हामीले प्रतिरोधात्मक शक्ति बढाउने चरण चाहिँ लास्ट भएको खण्डमा हाम्रो जुन जिउँदो भगवान दातो लिम स्याउजिनको डोज अनुसार मेगा डोज भनिन्छ जसलाई 30 तपाईको चाहिँ आरजी र 30 हामीले जेल चाहिँ दिन सक्छौँ है। यसलाई भनिन्छ मेगा डोज। र होल तपाईको चाहिँ जसरी मैले यो कोट लगाएको छु, यो सर्ट लगाएको छु, तपाई हामी यसो परिकल्पना गरौँ त यसलाई चाहिँ हामीले एउटा सफा हुनको लागि, राम्रो हुनको लागि हामीले हरेक हप्ता अथवा तपाईको चाहिँ 2 या 3 दिनको फरकमा धुने अथवा सफा गर्ने गर्छौँ भने के तपाई हाम्रो शरीरलाई चाहिँ धुने काम गरिरहेका छौँ? नेभर, गरेका छैनौँ। त्यसो भएको कारणले यो प्रोडक्टले आरजी अनि जेलले तपाई हाम्रो शरीरलाई चाहिँ धुने अथवा सफा गर्ने काम चाहिँ गर्छ है। अब यसको बारेमा मलाई लाग्छ तपाई हामीलाई चाहिँ विस्तृत धेरैभन्दा धेरै कुरा सेयर गरे पनि अधुरो नै हुनेछ है। त्यो भएर सरल तरिकाले हामीले के बुझौँ, मस्ट जरुरी छ तपाई हाम्रो लागि र तपाई हाम्रो लागि जरुरी भएको कारणले तपाई हामीले प्रयोग गर्नुपर्छ। हामीसँग आर्थिक अथवा बजेटको कमी छ भने आरजीलाई छोडेर हामी डिएक्सन कम्पनीका अन्य प्रडक्टहरू पनि प्रयोग गर्न सक्छौँ है।
अब रह्यो यो त आरजी र जेलको कुरा। अर्को यहाँनिर छ तपाईको चाहिँ यो स्पाइरुलिना है। स्पाइरुलिना अघि मैले तपाईहरुलाई चाहिँ भने के भने भन्नुहुन्छ भने WHO ले चाहिँ प्रमाणित गरेको भनेर पनि भने। यो तपाईको चाहिँ समुद्री सतहमा भएको तपाईको चाहिँ पानीको लेउबाट चाहिँ यसलाई बनाइन्छ, निर्माण गरिन्छ। यहाँभित्र तपाईको चाहिँ तपाई हामीले माछा मासु, तपाईको चाहिँ सागपात, फलफूल, गेडागुडी र बाहिरी वस्तुहरू जति पनि प्रयोग गर्छौं त्यो तपाईको चाहिँ हाम्रो बिहान 6 र तपाईको चाहिँ साँझ 6वटा मात्रै स्पाइरुलिना खान सकेको खण्डमा तपाई हामीलाई त्यो बराबर पूर्ण तपाईको चाहिँ भिटामिन यसले दिन सक्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईको चाहिँ आकाश है, जुन आकाशमा तपाईको चाहिँ अन्तरिक्षमा जो तपाईको चाहिँ यात्रा गर्छन् उहाँहरूसँग पर्याप्त खाना बोकेर हिँड्नलाई गाह्रो हुन्छ र उहाँहरूले धेरै खाना बोकेर हिँड्न पनि सक्नुहुन्न। कारण के भन्नुहुन्छ भने वजन मान्छेको चाहिँ धेरै हुन सक्छ। त्यसको लागि पनि यो स्पाइरुलिना एकदमै जरुरी छ। र हाम्रो जिउँदो भगवान दातो लिम स्याउजिनले पनि तपाईको चाहिँ पाकिस्तानमा जब सुरु सुरुमा डेक्सन तपाईको चाहिँ इस्टाब्लिस भइसक्यो केही वर्ष पश्चात है, केही वर्ष पश्चात त्यहाँका जुन तपाईको चाहिँ टुहुरा, गरिब र अनाथहरू थिए उहाँलाई सुरुमा है यो स्पाइरुलिना जुन टुहुरा, गरिब, अनाथ र साथमा ब्लाइन्ड यानि कि अन्धा है, यानि कि तपाईको चाहिँ भनिन्छ नि हाम्रो चाहिँ नेपाली भाषामा चाहिँ सरल तरिकाले बुझ्दा रतन्दो यानि कि आँखा कम देख्ने व्यक्तिहरूको लागि 1 देखि 6 महिनासम्म निरन्तर तपाईको चाहिँ यो स्पाइरुलिना खुवाउँदा उहाँहरूले पूर्णतः तपाईको चाहिँ स्पाइरुलिना खाएको तपाईको चाहिँ 6 महिना पश्चात आँखा देख्न सफल हुनुभयो। जस कारणले तपाईको चाहिँ उहाँको सरकारले जुन पाकिस्तानको सरकारले पनि स्पाइरुलिनालाई चाहिँ पूर्णतः मान्यता दिएको छ है। र स्पाइरुलिनालाई तपाईको चाहिँ पाकिस्तान सरकारले मात्रै नभइकन वर्ल्ड वाइज विश्वव्यापी रूपमा तपाईको चाहिँ यसलाई मान्यता छ। तपाईको चाहिँ विश्वमा रहेको तपाईको नासा है। र अहिले यसलाई चाहिँ हामीले सरल तरिकाले भन्दाखेरि हाम्रो ब्लड, हाम्रो जुन रगत हुन्छ।